नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यको नियुक्त बदर गर्न विपक्षी गठबन्धनको माग। चार दलको गठबन्धनको बैठक बस्दै नियुक्त बदर गर्न माग। प्रदेश 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्य स्पष्ट अल्पमतमा परेसँगै अबको सत्ता समीकरणबारे चर्चा सुरु। विश्वासको मत पाउने आधार नभएको भन्दै राजीनामा दिन माग। बीपी प्रतिष्ठान संयुक्त सङ्घर्ष समितिले माग सम्बोधन नगरे आइतबारबाट अस्पताल सेवा ठप्प पार्ने चेतावनी। सरकारले गरेको 6 बुँदे सहमतिलाई अक्षरश पालना गर्न माग। प्रदेश 1 मा बिहिबार 383 जनामा कोरोना संक्रमण, धरानमा 15 जना संक्रमित। नेपाल र भारत बीचको मैत्रीपूर्ण खेल बराबरीमा सकियो। आइतबार दोस्रो मैत्रीपूर्ण खेल खेल्ने। अग्रज पत्रकार गिरिराज आचार्यको सम्मानमा स्थापित गिरिराज आचार्य सृजनशील पत्रकारिता पुरस्कार पत्रकार भैरव आङ्लालाई 20,000 रुपैयाँ राशिले पुरस्कृत। सुनसरीको गढी गाउँपालिका 1 का वडाध्यक्ष शङ्कर प्रसाद चौधरीको निधन। गाउँपालिकाद्वारा एक दिन शोक बिदा। र धराने गायक ज्ञान सुब्बाको गीतमा सञ्चारकर्मी तथा निर्देशक भीषण राईले म्युजिक भिडियो निर्देशन। अब समाचार विस्तारमा। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यको नियुक्त बदर गर्न विपक्षी गठबन्धनले माग राखेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको संयुक्त बैठकले नेकपा एमाले विभाजनपछि बहुमत गुमाएको अवस्थामा प्रदेश प्रमुखले हठात नयाँ मुख्यमन्त्री नियुक्त गरेको भन्दै उक्त नियुक्ति बदर गर्न माग गरेका छन्। प्रदेश सभामा बहुमत गुमाइसकेर अल्पमतमा परेका र असंवैधानिक तवरले नियुक्त भएको सरकारको कुनै पनि दूरगामी असर पर्ने निर्णय नगर्न नगराउन पनि संयुक्त गठबन्धनले आग्रह गरेको छ। पार्टी विभाजन भएको अवस्थामा संविधानको धारा 168 को उपधारा 1 बमोजिम सरकार गठन हुन नसक्ने भन्दै तत्काल नियुक्त बदर गर्न गठबन्धनले माग गरेको छ। आचार्यले गत भदौ 10 गते मुख्यमन्त्रीको शपथ ग्रहण गर्नुभएको थियो। गठबन्धनले जारी गरेको संयुक्त प्रेस विज्ञप्तिमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता राजीव कोइराला, नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्रबहादुर आङबो, नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा प्रदेशसभा सदस्य राजेन्द्र कुमार राई र जनता समाजवादी पार्टीको संसदीय दलका नेता जयराम यादवले हस्ताक्षर गर्नुभएको छ। बुधबार नेकपा एमालेका 10 जना सांसदले नेकपा एसमा रोज्दै निर्वाचन कार्यालयमा शनाखत गरेपछि मुख्यमन्त्री आचार्य नेतृत्वको प्रदेश 1 सरकार अल्पमतमा परेको छ। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्य स्पष्ट अल्पमतमा परेसँगै अबको सत्ता समीकरणबारे चर्चा हुन थालेको छ। सत्ता समीकरण मात्रै होइन, आचार्यले तत्कालै राजीनामा नदिए एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। आजसम्मको संसदको जोड घटाउले आचार्यले विश्वासको मत पाउने सम्भावना लगभग शून्य छ। संविधानको धारा 188 को उपधारा 2 का मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा 3 दिनभित्र विश्वासको मतका लागि प्रदेश सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था छ। मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा प्रदेश सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मतका लागि प्रदेशसभा समक्ष प्रस्ताव राख्नुपर्ने संविधानको धारा 188 को उपधारा 2 मा उल्लेख छ। यस्तै संविधानको सोही धाराको उपधारामा मुख्यमन्त्रीले कुनै पनि बखत आफूलाई प्रदेशसभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतका लागि प्रदेशसभा समक्ष प्रस्ताव राख्न सक्ने व्यवस्था छ।
सोही धाराको उपधारा 3 मा उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रदेश सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमत सदस्यले पारित हुन नसकेमा मुख्यमन्त्री आफ्नो पदबाट मुक्त हुने उल्लेख छ। प्रदेश 1 का विपक्षी दलका नेताहरूले मुख्यमन्त्री आचार्यले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने दाबी गरिसकेका छन्।
उहाँ जुन दिन मुख्यमन्त्री खानुभयो त्यही दिन नै उहाँको बहुमत पुगिरहेको छैन। मुख्यमन्त्री शपथ खाने उहाँको बहुमत पुगेको छैन। किर्ते काम गरेर के अरे प्रदेश प्रमुखले उहाँलाई मुख्यमन्त्रीमा नियुक्ति गर्नुभएको छ। किन किर्ते भने प्रदेश सभामा अहिले मौजुदा 93 मा 92 सांसद हुन्छ। 92 सांसदको आधा 47 सांसदले मात्रै 51% सांसद चाहिन्छ। 51%मा 47 सांसद सिग्नेचर गरेर मात्रै उहाँ मुख्यमन्त्री हुन पाउनुहुन्छ।
यता नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राईले आचार्य नेतृत्वको सरकार अल्पमतमा परिसकेपछि मुख्यमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका छन्।
प्रस्ताव दर्ता गर्ने भन्ने अहिले छैन। उहाँहरूले यो सङ्ख्या दर्ता भइसकेपछि अल्पमतमा परेको उहाँहरूलाई थाहा भइसकेको छ। त्यस कारणले हामी केही समय आशा गर्छौँ नैतिकताको रूपमा उहाँहरूले चाहिँ छोड्नुहुन्छ भन्ने हामी एक दुई दिन हामी प्रतीक्षा गर्छौँ।
मुख्यमन्त्री भीम आचार्यले आफू पार्टी एकता बचाउनको लागि मुख्यमन्त्री बनेको भन्दै राजीनामा नदिने प्रश्न पारेका छन्। मुख्यमन्त्री आचार्यले आफू विश्वासको मत लिने र नैतिकताको आधारमा राजीनामा माग भइरहेका बेला आचार्यले भने आफू संवैधानिक प्रावधान अनुसार अगाडि बढ्ने बताएका छन्।
त्यो एकीकृत समाजवादी भन्ने त सबै एमालेमै थिए। आज त्यहाँ गएर चाहिँ के भने हामी फरक गऱ्यौँ भनेर चाहिँ गएका हुन्। अब उनीहरू त्यही अर्कोतिर भएका यतातिर आउने भन्ने प्रश्नै भएन। उहाँहरू सबै एकीकृत एमालेमै हुनुहुन्थ्यो होइन। अब अहिले पार्टी फुटाएर केही जाने साथीहरू चाहिँ त्यहाँ शनाखत भयो भन्ने तपाईँहरूकै मुखबाट सुन्यो। हामी संवैधानिक कानुनी प्रक्रियाबाट अगाडि बढ्छौँ। यहाँ दल दर्ता भएको एक महिनाभित्र विश्वासको मत लिने भन्ने संविधानको व्यवस्था छ। त्यो एक महिनाभित्र हामी विश्वासको मत लिने हिसाबले जान्छौँ।
यति बेला सांसदलाई आफ्नो पक्षमा पार्न एमाले र नेकपा एकीकृत समाजवादीका नेताहरू सक्रिय छन्। प्रदेश सभामा काङ्ग्रेस, एकीकृत समाजवादी, माओवादी केन्द्र, जनता समाजवादी पार्टी एकातर्फ छन् भने अर्कोतर्फ नेकपा एमाले छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान संयुक्त सङ्घर्ष समितिसँग सरकारले गरेको 6 बुँदे सहमतिलाई अक्षरश पालना नगरे आउँदो आइतबारबाट आकस्मिक र कोभिड अस्पताल बाहेकका सेवा ठप्प पार्ने चेतावनी दिएको छ। सरकारको नाममा भदौ 11 गते समितिले एक हप्ते अल्टिमेटम दिएको थियो। अल्टिमेटमको अवधि भोलि पूरा हुँदैछ। हिजो प्रतिष्ठानमा पत्रकार सम्मेलन गर्दै आइतबारबाट अस्पतालका सेवा पूर्ण रूपमा ठप्प पार्ने चेतावनी दिएको सदस्य डाक्टर पदम नेपालीले बताउनुभयो। समितिसँग सरकारको वार्ता टोलीले साउन 20 गते सहमति गरेको थियो। सहमति गरेको पनि 30 दिन पुगिसकेको छ। सरकारले समितिसँग गरेको सहमति अनुसार कार्यान्वयन नभएकाले बाध्य भएर अल्टिमेटम दिएको उहाँले बताउनुभयो। समितिले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा गठित उच्च स्तरीय कार्यदलले प्रतिवेदनमा औल्याए अनुसार कारवाही गरिनुपर्ने माग राखेको छ। प्रदेश 1 मा बिहिबार 383 जनामा कोरोना संक्रमण देखिएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 119, झापामा 77, सुनसरीमा 66, इलाममा 5, धनकुटामा 3, उदयपुरमा 2 र प्रदेश 1 बाहिरका 8 जनामा संक्रमण देखिएको हो। सुनसरीको इटहरीमा 32, धरानमा 15, बरहा क्षेत्र र इनरुवामा 5-5, रामधुनीमा 4, दुहबी र स्थानीय तह नखुलेकामा 2-2, देवानगञ्जमा 1 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै धनकुटा नगरपालिकामा 2 र महालक्ष्मीमा 1 जनामा कोरोना देखिएको हो। त्यस्तै 447 जना कोरोना संक्रमण मुक्त भएका छन्। नेपालमा बिहिबार थप 2004 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1846 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यस्तै थप 16 जनाको मृत्यु भएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अग्रज पत्रकार गिरिराज आचार्यको सम्मानमा स्थापित गिरिराज आचार्य सृजनशील पत्रकारिता पुरस्कार पत्रकार भैरव आङ्लालाई प्रदान गरिएको छ। नेपाली काङ्ग्रेस र नेपाल प्रेस युनियन धरान उपमहानगर समितिको सहकार्यमा पुरस्कार स्थापना गरिएको हो। बिहिबार धरान 2 स्थित पार्टी कार्यालयमा प्रदेश 1 संसदीय दलका नेता एवं काङ्ग्रेस सुनसरीका सभापति राजीव कोइराला, संघीय सांसद मीना सुब्बा, प्रदेश 1 का प्रदेशसभा सदस्य चन्द्रप्रसाद श्रेष्ठ र धरान उपमहानगर प्रमुख तिलक राईले पुरस्कार प्रदान गर्नुभयो। पुरस्कारको राशि 20,000 रुपैयाँ रहेको छ। नगर प्रमुख तिलक राईले पुरस्कारको अक्षय कोष स्थापना गरिदिनु भएको हो। कार्यक्रममा संसदीय दलका नेता कोइरालाले भीम आचार्यको नेतृत्वको सरकार ढल्ने निश्चित भएकाले अबको गठबन्धनको सरकार बन्ने बताउनुभयो। नेता कोइरालाले गठबन्धनको सरकार निर्माणको विषयमा छलफल अगाडि बढिसकेकाले अब चाँडै गठबन्धनको सरकार बन्ने बताउनुभयो। सुनसरीको गढी गाउँपालिका 1 का वडाध्यक्ष शङ्कर प्रसाद चौधरीको निधन भएको छ। उहाँको विराटनगरको विराट टिचिङ अस्पतालमा उपचारका क्रममा निधन भएको हो। गाउँपालिकाका अध्यक्ष श्रीप्रसाद यादवका अनुसार चौधरी मुटु सम्बन्धी समस्याका कारण अस्पताल भर्ना हुनुभएको थियो। चौधरी स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट वडाध्यक्षमा निर्वाचित हुनुभएको थियो। वडाध्यक्षको निधनमा गाउँपालिकाले हिजो शोक बिदा दिएको छ। त्यस्तै उदयपुरमा चट्याङले लागेर त्रियुगा नगरपालिका 8 देउरीका निशान चौधरीको मृत्यु भएको छ। घरमै रहेका 15 वर्षीय चौधरीलाई चट्याङ लागेपछि गम्भीर घाइते बनेका थिए। उपचारको क्रममा जिल्ला अस्पतालमा मृत्यु भएको हो। अब खेल खबर। नेपाल र भारत बीचको मैत्रीपूर्ण खेल बराबरीमा सकिएको छ। काठमाडौँ त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार सम्पन्न खेलमा 1-1 गोलको बराबरीमा सकिएको हो। नेपालले खेलको 36 मिनेटमा अञ्जन विष्टको गोलबाट अग्रता कायम गरेको थियो। त्यस्तै भारतले खेलको 60औं मिनेटमा बराबरी गोल फर्काएको थियो। भारतका लागि अनिरुद्ध थापाले बराबरी गोल गरेका थिए। नेपाल र भारतबीच अब आइतबार दशरथ रङ्गशालामै दोस्रो मैत्रीपूर्ण खेल हुँदैछ। दुवै टिमले आगामी महिना मालदिप्समा हुने साफ च्याम्पियनसिपको तयारीका लागि मैत्रीपूर्ण खेल खेलेका हुन्। अब कला र मनोरञ्जन। धराने गायक ज्ञान सुब्बाको गीतमा सञ्चारकर्मी तथा निर्देशक भीषण राईले म्युजिक भिडियो निर्देशन गरेका छन्। धरानको पुतली लाइन स्थित वेब क्याफे एन्ड चिकन स्टपमा भिडियो निर्देशन गरिएको हो। गीतको भिडियोमा वेटर र ग्राहक बीचको सम्बन्धलाई देखाइएको छ। निर्देशक राईका अनुसार धरान र चतराका विभिन्न स्थानमा 2-3 दिन लगाएर भिडियोको छायाङ्कन गरिएको छ। भिडियोमा अभिनेता प्रेम सुब्बा मुख्य भूमिकामा छन् भने बादल श्रेष्ठ र नव कलाकारहरू रविना केसी र इतिसा राईलाई पनि देख्न सकिन्छ। सिल्भर इन्टरटेनमेन्टको प्रस्तुति रहेको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यको नियुक्त बदर गर्न विपक्षी गठबन्धनको माग। चार दलको गठबन्धनको बैठक बस्दै नियुक्त बदर गर्न माग। प्रदेश 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्य स्पष्ट अल्पमतमा परेसँगै अबको सत्ता समीकरणबारे चर्चा सुरु। विश्वासको मत पाउने आधार नभएको भन्दै राजीनामा दिन माग। बीपी प्रतिष्ठान संयुक्त सङ्घर्ष समितिले माग सम्बोधन नगरे आइतबारबाट अस्पताल सेवा ठप्प पार्ने चेतावनी। सरकारले गरेको 6 बुँदे सहमतिलाई अक्षरश पालना गर्न माग। प्रदेश 1 मा बिहिबार 383 जनामा कोरोना संक्रमण, धरानमा 15 जना संक्रमित। नेपाल र भारत बीचको मैत्रीपूर्ण खेल बराबरीमा सकियो। आइतबार दोस्रो मैत्रीपूर्ण खेल खेल्ने।
अग्रज पत्रकार गिरिराज आचार्यको सम्मानमा स्थापित गिरिराज आचार्य सृजनशील पत्रकारिता पुरस्कार पत्रकार भैरव आङ्लालाई 20,000 रुपैयाँ राशिले पुरस्कृत। सुनसरीको गढी गाउँपालिका 1 का वडाध्यक्ष शङ्कर प्रसाद चौधरीको निधन, गाउँपालिकाद्वारा एक दिन शोक बिदा। र धराने गायक ज्ञान सुब्बाको गीतमा सञ्चारकर्मी तथा निर्देशक भीषण राईले म्युजिक भिडियो निर्देशन। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।